आकाश दाई, ए आकाश दाई,
आकाश, ए आकाश बाबु, ल ढोका त खुल्लै छ त।
ल कहाँ जानुभएछ आकाश दाई फेरि? काका, आकाश दाई त बोल्नुहुन्न नि।
त्यही त भने, अघि हामीसँग जाउँ भन्दा पनि मानेनन्।
भित्र हेर्नु त माने काका, म यता हेर्छु। आकाश दाई, आकाश दाई,
आकाश भित्र पनि छैन,
यता नि हुनुहुन्न, कहाँ जानुभयो होला फेरि?
कहाँ गयो फेरि यति कहाँ?
काका, कतै आकाश दाई घरतिर पो जानुभयो कि?
खै हरिभतिज, घरमै गएको भए त राम्रै हुन्थ्यो, फेरि अन्त कतै गएर हामीलाई तनाव होला। श्रीमती हराएको पिरले डिप्रेसनमा गएका छन्।
होइन काका, त्यस्तो केही नराम्रो सोच्नु पर्दैन। आकाश दाई एकदमै बुझ्ने हुनुहुन्छ। अब नबुझ्ने भइदिएको भए त उहिले मरिसक्नुहुन्थ्यो। तपाईँ पिर नगर्नु काका, कि त घर गएको हुनुपर्छ कि त भने एकान्त ठाउँमा गएर बसेको हुनुपर्छ। एकछिनपछि त आउनुहुन्छ होला नि।
ठिकै छ त्यसो भने त। मलाई त कतै आकाश बाबुले आत्महत्या गरेर मर्छन् कि भनेर डर लागिरहन्छ।
ए माने काका पनि त्यसै डराउनुहुन्छ। आकाश दाई एकदम बुझ्ने मान्छे हुनुहुन्छ, उहाँले त्यस्तो कदम चाल्नै हाल्नु हुँदैन।
हुन त हो है हरिभतिज, एकछिनपछि आउला नि। अनि छ नि भतिज, एकदम चियाको तलतल लाग्यो। ल न दुई कप चिया बनाएर लिएर आऊ, काका भतिज बसेर खानुपर्छ।
यसो गरौँ काका, काका भतिजै गएर बनाउँ, जाउँ भित्रै गएर खाउँ।
ल आज म बनाउँछु चिया, अनि पल्किन्छौ तिमी।
खानु दिदी खानु।
आमा,
किन बाबु, आज त तिमीहरू दुवैजना दाजुभाइ खुसी भएर आएका छौ त।
त्यही त, किन खुसी भएको छौ दुवैजना? कुरो के हो बाबु?
आमा, आज हामीले एकदमै खुसीको कुरा देख्यौँ। यो कुरा हजुरले सुन्नुभयो भने हजुर पनि एकदमै खुसी हुनुहुन्छ।
के कुरा हो, बरु छिटो सुनाइहाल।
आमा, हामीले आफ्नै आँखाले देखेको आकाशले आफै खोलामा हाम फालेर मर्यो।
के भन्दैछस् बाबु त?
हो आमा, म साँचो भनिरहेको छु।
होइन होला बाबु, फेरि मलाई त्यो आकाश त त्यस्तो गर्छ जस्तो लाग्दैन मलाई।